भेहिकल हो Mahindra Bolero Camper BS6। Water detect in फ्युलको यहाँ वार्निङ ल्याम्प आइरहेको छ क्लस्टर मिटरमा है। वाटर डिटेक्ट इन फ्युलको क्लस्टर मिटरमा वार्निङ ल्याम्प आइसकेपछि गाडीको पिकअप र पर्फर्मेन्समा चाहिँ एकदमै हेभी गिरावट हुन्छ है। पिकअप र पावर पर्फर्मेन्स चाहिँ लस भइदिन्छ। BS6को चाहिँ यसको चाहिँ फ्युल फिल्टर पछाडि रेड लेफ्ट साइडमा च्यासिसमा हुन्छ भने वाटर इन फ्युलको सेन्सर है, यसमा चाहिँ पानीको मिश्रण छ कि छैन भने चाहिँ यसरी यो लुज गरेपछि यो फ्युल यसरी ड्रेन हुन्छ कि है। यो भेहिकलको फ्युलमा चाहिँ कुनै पनि पानीको मिश्रण चाहिँ छैन है। यो भयो मल्टिमिटर है, नजिक हो। प्रब्लम चाहिँ यही नै हो है। यो प्रब्लमलाई सल्भ गर्नको लागि चाहिँ भेहिकल कस्टमरले हाम्रो महिन्द्राको आधिकारिक सर्भिस सेन्टर पोखराको पनि देखाइसक्नु भएको छ भन्नुभएको छ र उहाँहरूले चाहिँ fuel filter assembly and water in फ्युलको sensor पनि रिप्लेसमेन्ट गर्नुभयो अरे उहाँले चाहिँ, तर पनि यो प्रब्लम सल्भ भएको छैन। र यो प्रब्लम जहाँ गएर देखाउँदाखेरि पनि प्रब्लम सल्भ नभइसकेपछि चाहिँ यो प्रब्लमलाई सल्भ गर्नको लागि चाहिँ यो भेहिकल हामी कहाँ आएको छ भने अब हामी यो प्रब्लमलाई सल्भ गर्ने कोसिस गर्नेछौँ है। र डायग्नोसिस एन्ड ट्रबल सुटिङ कसरी गर्ने र डायग्नोसिस प्रोसेस के हो र के रिजनले के प्रब्लम गर्दाखेरि चाहिँ यो प्रब्लम क्रिएट भइरहेको छ र जुन अलरेडी यो भेहिकलमा चाहिँ जति पनि टेक्निसियनले यो प्रब्लमलाई सल्भ गर्ने कोसिस गर्नु उहाँहरू किन डायग्नोसिसमा फेलियर हुनुभयो र त्यो रिजन के थियो त्यो पनि म यहाँलाई बुझाउने कोसिस गर्नेछु है। नमस्कार मित्रहरू, म Ramesh Moktan from Lamjung Nepal and vehicle हो महिन्द्रा बोलेरो क्याम्पर BS6। यसको चाहिँ प्रब्लम के छ भन्दाखेरि क्लस्टर मिटरमा देख्न सक्नुहुन्छ यहाँनिर वाटर इन फ्युलको इन्डिकेटको वार्निङ ल्याम्प चाहिँ अलर्ट गरिरहेको छ है क्लस्टर मिटरमा। प्रब्लम चाहिँ यही नै छ मित्रहरू है। र डायग्नोसिसको लागि मैले डायग्नोस्टिक टुल पनि लगाइसकेको भने देख्न सक्नुहुन्छ। हाम्रो डायग्नोस्टिक टुलमा त्यही वाटर इन फ्युलसँग रिलेटेड नै टर्बल कोड क्रिएट भइरहेको छ है। यहाँनिर देख्न सक्नुहुन्छ एउटै मात्रै फल्ट कोड छ P226964 water detect in fuel भनेको छ है। फ्युलमा चाहिँ वाटरको क्वान्टिटी अथवा पानी मिश्रण भएको छ भने चाहिँ यहाँनिर डायग्नोस्टिक टुलले पनि देखाइरहेको छ है, एक टर्बल कोड को साथसाथमा। र क्लस्टर मिटरमा ड्राइभरलाई अलर्ट पनि गरिरहेको छ वाटर डिटेक्ट इन फ्युलको यहाँ वार्निङ ल्याम्प आइरहेको छ क्लस्टर मिटरमा है। म भेहिकल स्टार्ट पनि गरेर देखाउँछु। भेहिकल स्टार्ट प्रपरली हुन्छ, तर भेहिकल स्टार्ट भइसकेपछि यो वाटर डिटेक्ट इन फ्युलको क्लस्टर मिटरमा वार्निङ ल्याम्प आइसकेपछि गाडीको पिकअप र पर्फर्मेन्समा चाहिँ एकदमै हेभी गिरावट हुन्छ है। पिकअप र पावर पर्फर्मेन्स चाहिँ लस भइदिन्छ। रिजन यही नै हो। ठिक छ, म स्टार्ट गर्छु। ओके, हाम्रो भेहिकल प्रपरली स्टार्ट हुन्छ, तर यो वाटर डिटेक्ट इन फ्युलको क्लस्टर मिटरमा वार्निङ ल्याम्प आउने बित्तिकै चाहिँ पिकअप एकदमै डाउन हुन्छ है। डायग्नोसिसको लागि चाहिँ म भेहिकल मुनि जान्छु है। अब इग्निसन अनमै म डायग्नोस गर्छु है। यो भयो भेहिकलको इन्जिन कम्पार्टमेन्ट, यस्तो टाइपको छ हाम्रो BS6 भेरिएन्टको यो भेहिकल हो भने वाटर इन फ्युलको सेन्सर चाहिँ फ्युल फिल्टरमै हुन्छ है। जसको लागि चाहिँ फ्युल फिल्टर कहाँनिर हुन्छ भन्ने कुरो कतिपय टेक्निसियनहरूलाई थाहा नहुन सक्छ है। BS6को चाहिँ यसको चाहिँ फ्युल फिल्टर पछाडि रेड लेफ्ट साइडमा च्यासिसमा हुन्छ भने अर्को BS4मा चाहिँ यहाँनिर हुन्थ्यो है। ठिक छ, अब त्यसको लागि चाहिँ म मुनि जान्छु ठ्याक्कै। एन्ड यसको फ्युल फिल्टर चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ है। यसको फ्युल फिल्टर यो भइहाल्यो। एन्ड वाटर इन फ्युलको अर्थात् वाटर डिटेक्ट इन फ्युलको सेन्सर चाहिँ यही नै हो। हाम्रो फ्युल ट्याङ्कमा चाहिँ फ्युलमा वाटर मिक्सर भयो अथवा पानी मिक्सर भयो भने चाहिँ फ्युल डिजलमा पानी मिसिएको छ छैन भने चाहिँ यहाँनिर पानीको क्वान्टिटी मात्रै सेन्सरमा पुग्यो भने माथि ड्राइभरलाई चाहिँ क्लस्टर मिटरमा अलर्ट गर्छ कि फ्युलमा चाहिँ केही मिश्रण छ है, गाडीमा केही समस्या हुनेवाला छ भने चाहिँ अलरेडी ड्राइभरलाई अलर्ट गर्नको लागि यो सेन्सर दिएको छ भने अब यो सेन्सर उहाँहरूले पोखराको पनि रिप्लेसमेन्ट गरिसक्नु भएको छ भन्नुभएको छ है। र साथसाथै यो फ्युल फिल्टर एसेम्ब्ली नै रिप्लेसमेन्ट गरिसक्नु भयो अरे, तर पनि यो प्रब्लम सल्भ भइरहेको छैन है। प्रब्लम सानो छ तर हरेक टेक्निसियनको लागि चाहिँ यो चुनौतीको विषय भएको छ। अब म यो प्रब्लमलाई चाहिँ फेस गर्नको लागि चाहिँ मेरो पाला आएको छ भने अब म यसलाई चाहिँ प्रब्लमलाई सल्भ गर्ने कोसिस गर्नेछु। सर्वप्रथम त हामीले फ्युलमा पानीको क्वान्टिटी छ कि छैन, वाटरको क्वान्टिटी छ कि छैन है, पानी मिश्रण छ कि छैन हेर्नुपर्ने हुन्छ है। त्यो पनि हेर्छु। र कस्टमरले चाहिँ अलरेडी फ्युल पनि पुरै रिप्लेस गरिसक्नु भएको छ भन्नुभएको छ है। ट्याङ्कीको पुरै डिजल चाहिँ अथवा फ्युल चाहिँ रिप्लेस गरिसक्नु भएको छ अरे ट्याङ्की झारेर भनिसक्नुभएको छ। त्यसमा केही शङ्काको कुरा पनि भएन। तर त्योभन्दा अगाडि म यहाँ फ्युलमा पानीको मिश्रण छ कि छैन त्यो पनि हेर्छु। यो कनेक्टरलाई चाहिँ डिस्कनेक्ट गर्छु। डिस्कनेक्ट गरेर त ओके, वाटर इन फ्युलको सेन्सर है, यसमा चाहिँ पानीको मिश्रण छ कि छैन भने चाहिँ यसरी यो लुज गरेपछि यो फ्युल यसरी ड्रेन हुन्छ कि है। यो भेहिकलको फ्युलमा चाहिँ कुनै पनि पानीको मिश्रण चाहिँ छैन है, वाटर मिश्रण छैन, देख्न सक्नुहुन्छ एकदमै क्लिन छ यो, ठिक छ। तैपनि म यसलाई पुरै बाहिरै निकालेर वाटर इन फ्युलको सेन्सर है, यो सेन्सर सर्ट पनि भएको छैन, यो ओके नै छ है। र फ्युलमा कुनै पनि वाटर मिक्सचर भएको पनि छैन। र हाम्रो डिजल फिल्टरमा कुनै पनि पानीको मिक्सचर छैन भन्ने हामी इन्स्योर भयो भने अब हामी इग्निसन अन कन्डिसनमै यसमा सप्लाई प्रोपरली आएको छ कि छैन भन्ने चाहिँ हामी इन्सपेक्ट गर्छौँ है। जसको लागि चाहिँ मैले मल्टिमिटर अलरेडी ल्याइसकेको छ भने यो भयो मल्टिमिटर है। देख्न सक्नुहुन्छ मित्रहरू, हाम्रो मल्टिमिटरमा चाहिँ 2.48 भोल्टेज आइरहेको छ भने यसको मतलब चाहिँ यो प्रोपरली ओके छ। यसको सप्लाई पनि है, यसको सर्किटमा कुनै पनि शङ्काको विषय भएन, यसको सर्किटमा कुनै पनि प्रब्लम छैन भन्ने हामी इन्स्योर भयो भने यहाँसम्म है, ठिक छ। यसमा सर्ट सर्किट छ कि छैन भनेर पनि हामी यसलाई मल्टिमिटरको यो कन्टिन्युटी मोडमा सेट गरेर पनि हामी इन्स्योर गर्न सक्छौँ है। मल्टिमिटर ब्याट्री डाउन भयो कि मेरो, यसमा सर्ट सर्किट छ कि छैन भने यो दुईवटामा चाहिँ कनेक्ट गरेर पनि हामी हेर्न सक्छौँ है। यसमा कुनै पनि सर्ट सर्किट छैन, देख्न सक्नुहुन्छ है। अब यो ओके छ यहाँसम्म। अब म यसलाई चाहिँ कनेक्ट गरिदिन्छु। ओके, अब यतापट्टि अगाडि आउँछौँ हामी। अब त्यहाँदेखि हामी सर्किटलाई चाहिँ इन्सपेक्ट गर्दै आउनु पनि हुन्छ, जसको कनेक्टर चाहिँ यहाँनिर छ है। अब यहाँ हेर्छौँ, त्यहाँदेखि यहाँसम्म हेर्नुपर्ने हुन्छ। ओके, यो कनेक्टरलाई चाहिँ मैले डिस्कनेक्ट गरेँ भने त्यहाँदेखि यहाँसम्मको सर्किट पनि प्रोपर ओके नै छ, किनकि त्यहाँनिर रेफरेन्स प्रोपरली आइरहेको छ भने मैले यो कनेक्टरलाई डिस्कनेक्ट गर्ने क्रममा यहाँनिर जुन ट्रबल कोड पटक पटक रिपिट भइरहेको थियो, हरेक टेक्निसियन फेलियर हुनुको रिजन पनि यही नै हो। प्रब्लम क्रिएट भएको रिजन पनि यहाँनिर रहेछ। म जरुर यहाँलाई देखाउने कोसिस गर्छु। ओके, देख्न सक्नुहुन्छ मित्रहरू, यहाँनिर यसको यो कनेक्टरमा चाहिँ पानी छिरेको रिजनले गर्दाखेरि चाहिँ वाटर इन फ्युल डिटेक्टको अलर्टको वार्निङ ल्याम्प चाहिँ क्लस्टर मिटरमा इन्डिकेट गर्नुको रिजन चाहिँ यही नै हो। यो कनेक्टरमा चाहिँ यसरी पानी पसेको छ र यहाँनिर जङ पनि लाग्न सुरु गरिसकेको छ है, देख्न सक्नुहुन्छ। रिजन यही नै थियो है, प्रब्लम यहाँनिर थियो। तर हरेक टेक्निसियनले चाहिँ त्यहाँ पछाडि फ्युल फिल्टर फेर्ने होइन, अनि वाटर इन फ्युलको सेन्सर फेर्नेदेखि गरेर अब फेरि फ्युल ट्याङ्कको फ्युलले रिप्लेसमेन्ट गर्ने गर्दाखेरि पनि प्रब्लम सल्भ नहुनुको रिजन चाहिँ यही नै हो। प्रब्लम यतातिर थियो तर त्यहाँनिर काम चाहिँ पछाडि मात्रै भयो क्या, त्यसै कारणले गर्दाखेरि चाहिँ यो प्रब्लम सल्भ नहुनुको रिजन चाहिँ त्यही नै हो। अर्थात् हरेक टेक्निसियन फेल हुनुको रिजन चाहिँ यही नै हो यो भेहिकलमा है। पानीलाई चाहिँ प्रोपरली क्लिन गर्छौँ, क्लिन गरेर यो कनेक्टरले कनेक्ट गर्छौँ, त्यसपछि हाम्रो प्रब्लम 100% सल्भ हुन्छ मित्रहरू है। मैले यो वाटर डिपोजिट भएको थियो, यो कनेक्ट वाटरप्रुफको सिल पनि छ है, तर यो पनि यो कनेक्टिभभित्र चाहिँ वाटर किन डिपोजिट भयो है, अब यो सायद खोलामा डुबेको पनि हुनसक्छ, त्यसै रिजन गर्दा। वाटरलाई चाहिँ पुरा क्लिन गरिसकेको छ भने देख्न सक्नुहुन्छ यो कनेक्टर अब चाहिँ म यसलाई रिकनेक्ट गर्छु है। रिकनेक्ट गरेर पछाडि फ्युल फिल्टरको वाटर इन फ्युलको सेन्सरको कनेक्टर पनि कनेक्ट गर्छु। त्यसपछि माथि डायग्नोस्टिक टुलमा टर्बल कोड पनि देखाउँछु है, टर्बल कोड हिलमा जान्छ जाँदैन है। त्यसपछि क्लस्टर मिटरमा आउने वाटर डिटेक्ट इन फ्युलको अलर्टको वार्निङ ल्याम्प पनि जान्छ जाँदैन त्यो पनि देखाउँछु है। यो प्रब्लम चाहिँ अब हाम्रो 100% सल्भ हुनुपर्छ। र ल भयो, ओके, मैले यो कनेक्टरलाई चाहिँ कनेक्ट गरेँ भने अब हामी पछाडि यो यहाँनिर पनि ओके यो लगाएँ। अब भेहिकल स्पिड सेन्सरको यो सर्किट पनि यहाँनिर रहेछ यार। यो चाहिँ अलिकति सेक्योर भएन है, यो माथिबाट लाउनु पर्ने थियो है कम्पनीले, तर केही छैन, अब यहीँनिर हुन्थेन अहिलेलाई। म माथि जान्छु अब। के अगाडि हेर्नुपर्ने त कुनै पनि रिजनै छैन है, किन खालि वाटर डिटेक्ट एन्ड फ्युलको मात्रै ट्रबल थियो भने। ओके, देख्न सक्नुहुन्छ म अहिले भेहिकलको भित्र आइसकेको छु भने क्लस्टर मिटरमा अहिले अलरेडी आइरहेको यो वाटर डिटेक्ट एन्ड फ्युलको वार्निङ ल्याम्प पनि अलरेडी ब्याक भइसक्यो अथवा हाइड भइसकेको छ भने। र डायग्नोस्टिक टुलमा पनि म देखाउँछु हाम्रो ट्रबल कोड हिलमा गयो कि गएन होइन। ओके, यहाँनिर ओके अहिले हाम्रो देख्न सक्नुहुन्छ डायग्नोस्टिक टुलमा अझै पनि यो ट्रबल कोड करेन्टमै छ नि त है। अब म एकचोटि यो इग्निसन अफ गरेर अन गर्छु होइन, एन्ड अगेन रिड डिटिसी गर्छु। त्यो कन्डिसनमा यो हिलमा जान्छ जाँदैन होइन, त्यो पनि देखाउँछु। र इग्निसन अफ गऱ्यो एन्ड अगेन अन गऱ्यो है, देख्न सक्नुहुन्छ आएर ब्याक पनि भयो होइन। अहिले डायग्नोस्टिक टुलमा करेन्टमै छ, देख्न सक्नुहुन्छ है। ओके, म एकचोटि रिड डिटिसी गर्छु होइन। ओके, रिड डिटिसी देख्न सक्नुहुन्छ। अहिले मैले रिड डिटिसी गर्ने क्रममा चाहिँ यहाँनिर जुन करेन्टमा आइरहेको अलरेडी वाटर डिटेक्ट इन फ्युलको P226964 वाला यो वाटर डिटेक्ट इन फ्युलको यो अलर्टको डिटिसी छ नि, यहाँनिर जुन ट्रबल क्रिएट भइरहेको कन्डिसनमा चाहिँ यो करेन्टमा थियो भने अहिले जुन हामीले डायग्नोसिस गरेर चाहिँ ट्रबल सुटिङ गरिसकेपछि चाहिँ यो हिलमा अर्थात् हिस्ट्रीमा गएको छ भने यसको मतलब यो हो कि हाम्रो प्रब्लम 100% सल्भ भयो है। अर्को यहाँनिर P226715 वाला छ, OBD code water in fuel sensor circuit high। यो चाहिँ मैले वाटर इन फ्युलको सेन्सर चाहिँ डिस्कनेक्ट गर्दाखेरि चाहिँ यो ट्रबल कोड क्रिएट भएको थियो भने अब म यसलाई इरेज पनि गरिदिन्छु है मित्रहरू। इरेज डिटिसी है, डिटिसीलाई मैले इरेज गरिदियो। अब यहाँनिर नो ट्रबल कोड देख्न सक्नुहुन्छ, कुनै पनि ट्रबल कोड छैन। एगेन रिड डिटिसी देख्न सक्नुहुन्छ, कुनै पनि ट्रबल कोड छैन है। र साथसाथै क्लस्टर मिटरमा अहिले हाम्रो वाटर डिटेक्ट इन फ्युल अथवा वाटर इन फ्युलको अलर्टको वार्निङ ल्याम्प पनि सल्भ भइसक्यो अथवा हाइड भइसकेको छ भने यदि भइसकेपछि हाम्रो वाटर डिटेक्ट इन फ्युलको जुन ट्रबल क्रिएट भइरहेको थियो यो भेहिकलमा त्यो पनि सल्भ भइसक्यो भने आजको लागि चाहिँ यति नै मित्रहरू। म एकचोटि भेहिकल स्टार्ट गरेर पनि देखाउँछु। ओके, मैले भेहिकल स्टार्ट पनि गरेँ है, ठिक छ। यहाँलाई मेरो यस भिडियो के कस्तो लाग्यो, यदि राम्रो लागेको छ भने कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला र साथै च्यानलमा नयाँ हुन्छ च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सनु होला, ताकि म यस्तै अटोमोटिभ तथा vehicle diagnosis, trouble shooting and then problem solving भिडियोहरू चाहिँ।